एमाले उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर बार बार बोलिरहेको छ नि, किन भनिरहेको छ भन्नुहुन्छ भने आफ्नो मान्छे जोगाउनलाई भनिरहेको छ। 33 किलो सुन प्रकरणमा पनि एमालेको सरकार हुँदाखेरि उच्चस्तरीय छानबिन समिति गठन गरेकै हुन्, तर दीपक मल्होत्राको नाम आउने बित्तिकै केपी शर्मा ओलीले रफादफा गरिदिए। सरकारले हस्तक्षेप गर्छ, सरकारले निष्पक्ष रूपमा सिआइबीलाई काम गर्न दिँदैन। ती पनि निर्णयकर्ताहरू थिए, तिनीहरूको पनि अनुसन्धान गर्नुपर्छ भनेर आदेश गरिरहँदाखेरि सिआइबीले त्यो अनुसन्धान गरिरहँदाखेरि सिआइबीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बयान पनि लिएन। सिआइबीलाई पनि यहाँ खेलाउने गरेका छन्। त्यस्तो प्रपञ्च रचिँदैछ। उच्च स्तरीय छानबिन समिति होस् अथवा सिआइबी होस्, यहाँ नियतको कुरा हो क्या। भनिसके पछाडि कानुन बनाउनेले कानुनको पालना गरेका छैनन्। यस्ता घटनाहरू धेरै छन्। महराको बाबु छोरा नै यहाँ मिसिएका छन्, तर पनि कुनै पनि अनुसन्धान भएका छैनन्। ठुल्ठुला टेलिभिजनतिर, राष्ट्रिय टेलिभिजनतिर उनी इन्टरभ्यू दिँदै हिँडेका छन्। बाबुराम भट्टराईले गल्ती स्वीकार्ने, माधव कुमार नेपाल केही नबिराउनु नडराउनु भन्दै हिँडिरहेका छन्। गौर घटनामा 27 जना व्यक्तिको ज्यान गयो। यत्रो ठुलो चाहिँ हत्याकाण्ड घटेको छ, सरकारले अहिलेसम्म छानबिन गरेको छैन। छानबिन समिति गठनहरू भए तर त्यसले केही पार ल्याउन सकेन। जस्तो कि अहिले पनि अदालतले गौर घटनाको बारेमा चाहिँ छानबिन गर्नु भनेर भनिसकेको छ, तर पनि अहिलेका सत्ताधारीहरूले के गरिरहेका छन् भने गौर घटनाको फाइल नै नखोल्ने भनेर डिसिजन गरिदिइसकेका छन्। ठुलालाई चैन, सानालाई ऐन भनेको यही हो। यो हुँदै आएको छ नेपालको घटनामा। कानुनको कुराहरू गरिन्छ, कानुनको व्याख्या गरिन्छ, तर अदालतको ढोकामा एउटा न्याय माग्दै एउटा सामान्य व्यक्ति जाँदाखेरि अदालतको ढोकाबाटै त्यहाँ बार्गेनिङ सुरु हुन्छ। नमस्कार दर्शकवृन्द, म अनिल रायमाझी। कानुन बनाउने व्यक्तिहरूले कानुनको पालना गरेका छन्? प्रश्न चिन्ह खडा भएको छ। म आज तपाईँहरूमाझ यो विषयमा गम्भीर छलफल गर्दैछु। विगतमा घटेका केही घटनाहरूको दृष्टान्त तपाईँमाझ राख्दैछु। विशेष गरेर विभिन्न घटनाक्रमहरू घटिरहँदाखेरि अदालतले गरेको आदेश, सिआइबीले गरेको छानबिन, साथसाथै उच्च स्तरीय छानबिन समिति गठन गरेर कतिवटा केसहरू सुल्झिएका छन् त, अथवा अदालतको आदेशलाई मानेर सत्ताधारी व्यक्तिहरूले, नेता नेतृत्वहरूले कतिवटा केसहरूलाई चाहिँ टुङ्गोमा पुर्याएका छन् त, प्रश्न चिन्ह खडा भएको छ। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने सुनकाण्डमा तपाईँ हेर्नुहोस्, सिआइबीले सुनकाण्डको अनुसन्धान गरिरहेको छ। एमाले उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर बार बार बोलिरहेको छ नि, किन भनिरहेको छ भन्नुहुन्छ भने आफ्नो मान्छे जोगाउनलाई भनिरहेको छ। विगतमा गौर घटनामा पनि उच्चस्तरीय छानबिन समिति गठन भए, निर्मला पन्तको हत्याकाण्डमा पनि उच्चस्तरीय छानबिन समिति गठन भए र अन्य ठुल्ठुला हत्याकाण्डहरूमा, अन्य ठुल्ठुला चाहिँ इस्युहरूमा, अन्य ठुल्ठुला घोटालाहरूमा, भ्रष्टाचारहरूमा पनि उच्चस्तरीय छानबिन समिति गठनहरू भएका थिए र छन् पनि। तर आफ्नो मान्छे जब त्यहाँ मिसिन थाल्छ तब उच्चस्तरीय छानबिन समिति डिसमिस हुन्छ। यो सुनकाण्डलाई पनि डिसमिस बनाउने खेल भइरहेको छ। 33 किलो सुन प्रकरणमा पनि एमालेको सरकार हुँदाखेरि उच्चस्तरीय छानबिन समिति गठन गरेकै हुन्, तर दीपक मल्होत्राको नाम आउने बित्तिकै केपी शर्मा ओलीले रफादफा गरिदिए। त्यस्तै सिआइबीको कुरा गरौँ न, सत्तापक्षले के चाहन्छ? सिआइबीले अनुसन्धान गरोस् भन्ने चाहन्छ। नेपाली नागरिकले के सोध्छन्? ओहो, सिआइबी त निष्पक्ष हुन्छ, सिआइबी भनेको त खतरनाक एउटा चाहिँ नि संस्था हो, उसले त निष्पक्ष रूपमा छानबिन गर्छ भन्ने विश्वास राख्छन्। तर के हुन्छ त भन्नुहुन्छ भने सरकारले हस्तक्षेप गर्छ, सरकारले निष्पक्ष रूपमा सिआइबीलाई काम गर्न दिँदैन। जस्तो कि ललिता निवास प्रकरणमा अदालतले के आदेश गर्यो? अदालतले निर्णयकर्ताहरू, ललिता निवास प्रकरणमा जति पनि निर्णयकर्ताहरू थिए तिनीहरूको पनि अनुसन्धान गर्नुपर्छ भनेर आदेश गरिरहँदाखेरि सिआइबीले त्यो अनुसन्धान गरिरहँदाखेरि सिआइबीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बयान पनि लिएन। बयान नलिकन प्रतिवेदन बुझाएको छ। अनुसन्धानको जुन पूर्णपाठ हुन्छ त्यो बुझाइसकेको छ। भनिसके पछाडि सिआइबीलाई पनि यहाँ खेलाउने गरेका छन्। त्यस्तो प्रपञ्च रचिँदैछ। उच्च स्तरीय छानबिन समिति होस् अथवा सिआइबी होस्, यहाँ नियतको कुरा हो क्या। अदालतले यिनीहरूलाई पनि छानबिन गर्नु, अनुसन्धान गर्नु, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाललाई पनि अनुसन्धान गर्नु, कटघरामा ल्याउनु भनेर भनिरहेको छ। तर सत्तापक्षले के गरिरहेका छन्? अनुसन्धानको आदेश नै मानेका छैनन्। भनिसके पछाडि कानुन बनाउनेले कानुनको पालना गरेका छैनन्। यस्ता घटनाहरू धेरै छन्, यस्ता एक्जाम्पलहरू धेरै छन्। रेशम चौधरीको केसमा पनि त्यही भयो। रेशम चौधरीको केसमा आम माफी दिने क्रममा चाहिँ राष्ट्रपतिले आम माफी दिनुभयो। आम माफी कुन बेला दिनुभयो? जबकि पूर्णपाठ आएकै थिएन। पूर्णपाठमा के भन्यो अदालतले? रेशम चौधरी नै मुख्य नायिका थिए, रेशम चौधरीकै कारणले यो टिकापुर घटना घटेको हो भनेर अदालतले आदेश गरिरहँदाखेरि, अदालतले त्यो कुराहरू पुष्टि गरिरहँदाखेरि रेशम चौधरी आम माफी पाएर खुल्ला खुल्ला रूपमा बाहिर सडकमा छाती फुलाएर हिँडेका छन्। यो अवस्था छ। घटनाक्रमहरू धेरै छन्। 33 किलो सुनकाण्डमा पनि कृष्ण बहादुर महरा मुछिएका थिए, उनलाई अनुसन्धान नै भएन।
अहिले पनि 33 किलो सुन मात्रै होइन कि अहिले 100 क्विन्टल सुनको पनि अनुसन्धानको क्रममा महराको बाबु छोरा नै यहाँ मिसिएका छन्, तर पनि कुनै पनि अनुसन्धान भएका छैनन्। ठुल्ठुला टेलिभिजनतिर, राष्ट्रिय टेलिभिजनतिर उनी इन्टरभ्यू दिँदै हिँडेका छन्। ललिता निवास प्रकरणमा पनि माधव कुमार नेपालले के भनेका थिए? केही नबिराउनु, नडराउनु, मैले केही पनि बिराएको छैन भनिरहेका थिए। डाक्टर बाबुराम भट्टराईले त्यही प्रक्रिया अथवा भनौँ माधव कुमार नेपालले जे काम गरेका थिए त्यही काम डाक्टर बाबुराम भट्टराईको सरकारमा उनले गरेका थिए। त्यो काम गरिरहँदाखेरि बाबुराम भट्टराईले चाहिँ मबाट गल्ती भएको हुनसक्छ भनेर स्वीकारेका थिए, तर बाबुराम भट्टराईले गल्ती स्वीकार्ने, माधव कुमार नेपाल केही नबिराउनु नडराउनु भन्दै हिँडिरहेका छन्। माधव कुमार नेपाल युकेबाट फर्किसके पछाडि, युरोपबाट फर्किसके पछाडि उनले सत्तापक्षको बैठक बसाए र के निर्णय गराए भन्नुहुन्छ भने माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बयान नै नलिने, अनुसन्धानमा तान्दै नतान्ने भन्ने खालको चाहिँ निर्णय भयो। सिआइबी छत्रछायामा पर्यो। अब यसरी हेर्दाखेरि अन्य विभिन्न घटनाक्रमहरू छन् क्या, जस्तो कि महराको कुरा पनि भयो होइन, कृष्णबहादुर महराको कुराहरू पनि भयो। साथसाथै गौर घटना 2063 सालमा घटेको गौर घटनामा 27 जना व्यक्तिको ज्यान गयो। यत्रो ठुलो चाहिँ हत्याकाण्ड घटेको छ, सरकारले अहिलेसम्म छानबिन गरेको छैन। छानबिन समिति गठनहरू भए तर त्यसले केही पार ल्याउन सकेन। जस्तो कि अहिले पनि अदालतले गौर घटनाको बारेमा चाहिँ छानबिन गर्नु भनेर भनिसकेको छ, तर पनि अहिलेका सत्ताधारीहरूले के गरिरहेका छन् भने गौर घटनाको फाइल नै नखोल्ने भनेर डिसिजन गरिदिइसकेका छन्। भनेपछि यो अवस्था छ। भनेपछि कानुन बनाउनेहरूले कानुनको पालना गरेको देखिएन, कानुन बनाउनेहरूले कानुनको पालना गरेको देखिएन। यो विगतदेखि यस्तो भइरहेको छ। कानुनको पालना मात्र जनताले गर्नुपर्ने, ठुलालाई चैन सानालाई ऐन भनेको यही हो। यो हुँदै आएको छ नेपालको घटनामा। तपाईँ नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि यस्तै भएको छ। तपाईँ देख्न सक्नुहुन्छ नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला माछा भनिने व्यक्तिहरू संसद भवनभित्र कुर्लेर बसेका थिए, तर साना माछा, साना साना माछा कर्मचारी लेभलका व्यक्तिहरूलाई मात्रै समातेर खोरभित्र हुलियो भन्ने खालको प्रसङ्गहरू पनि छताछुल्ल अवस्थामा आएको छ। यसरी समग्रमा हेर्ने हो भने सत्ताको लागि न्याय किनिन्छ, अपराधीहरू न्यायभन्दा माथि छन् र सत्ता पावर यो कारणले गर्दाखेरि चाहिँ देशमा अपराधीहरू कठघरामा छैनन्, अपराधीहरू सडकमा छन् र एकदमै सामान्य व्यक्तिहरू कठघराभित्र पस्नु परेको अवस्था छ। त्यस कारणले दर्शकवृन्द, यहाँ कानुनको शासन छ भनिन्छ, कानुनको कुराहरू गरिन्छ, कानुनको व्याख्या गरिन्छ, तर अदालतको ढोकामा एउटा न्याय माग्दै एउटा सामान्य व्यक्ति जाँदाखेरि अदालतको ढोकाबाटै त्यहाँ बार्गेनिङ सुरु हुन्छ। भनेपछि यस्तो विडम्बना छ देशको, यस्तो अवस्था छ। त्यसकारणले दर्शकहरू, त्यसकारणले जनताहरू सचेत हुनु पर्यो र चुनावमा एकदमै राम्रो व्यक्तिलाई मात्रै चुनेर पठाउनु पर्यो। समग्रमा यो प्रणाली बिग्रिनुको कारण जनता आफैमा पनि हुनसक्छ। हामीले आज एकदमै विशेष गम्भीर विषयमा तपाईँहरूमा छलफल गऱ्यौँ। दर्शकवृन्द, आज हामीले गम्भीर विषयमा छलफल गऱ्यौँ। हामी यस्तै गम्भीर विषयमा तपाईँहरूमाझ आगामी समयमा पनि छलफल गर्नेछौँ। धेरै धेरै धन्यवाद।